हे एभ्रिवान, नमस्ते। आज हामी घिउ सेमी र सोयाबिनको यस्तो तरकारी बनाउँछौँ कि यसको अगाडि माछा मासु सबै फेल भइहाल्छ। यति सजिलो तरिकाले स्वादिलो तरकारी बनाउँछौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले यसलाई केलाइहाल्छौँ। यसको सारो पार्टलाई निकालिदिन्छौँ। मैले पहिल्यै निकालेर रेडी गरेको छु। यसलाई राम्रोसँग यसरी गरेर सानो सानो पिसेसमा काटिहाल्छौँ। काटिसकेपछि एउटा बाउलमा हामीले सोयाबिन लिन्छौँ। यो सोयाबिन भिजाएको हुँदैन, नभिजाइकन लिन्छौँ। अनि सँगै हामीले सेमी लिन्छौँ। त्यसमा हामीले हाल्छौँ स्वादअनुसार नुन, बेसार, रातो धुलो खुर्सानी अनि थोरै गरम मसाला। अनि राम्रोसँग यसलाई मिक्स गरेर अलि सुक्खा छ भने थोरै पानी हाल्नु होला, एक चम्चा जतिको, अनि त्यसलाई मिक्स गरिदिनु होला। त मिक्स गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो सोयाबिन अनि सेमी मिक्स भइसकेको छ। अब यसलाई 5 मिनटसम्म छोडिदिन्छौँ। यता हामीले पेस्ट बनाइहाल्छौँ। मैले यहाँ टमाटर, लसुन, प्याज, हरियो खुर्सानी रेडी गरिसकेर यसलाई राम्रोसँग हामीले यसलाई मिक्सिङ जारमा हालेर मसिनो गरी पिसिहाल्छौँ। मसिनो गरी पिस्नुहुन्छ भने अलिक खडा हुन्छ भने यसको ग्रेभी राम्रो बन्दैन, त्यही भएर अलिकति पानी हालेर पिस्नु होला। हाम्रो पेस्ट भइसकेछ, एकदमै मसिनो रेडी भइसकेछ। हेर्न सक्नुहुन्छ, यस्तै कन्सिस्टेन्सी चाहियो हामीलाई। त हाम्रो पेस्ट रेडी भइसकेपछि कराईमा तोरीको तेल हाल्छौँ। अनि यो तेलमा 2 चम्चा जतिको तेल हाल्नु होला, धेरै नहाल्नु होला। अनि तेल हालिसकेपछि सोयाबिन र सेमीलाई हालिदिन्छौँ अनि मजाले यसलाई फ्राई गरिहाल्छौँ। यदि हामीले सोयाबिनलाई भिजाएर फ्राई गर्छौँ भने मजाले फ्राई हुँदैन अनि तेल पनि धेरै बढी सोस्छ, त्यही भएर हामीले नभिजाइकन राम्रोसँग यसलाई फ्राई गरिहाल्छौँ। फ्राई भइसक्यो, हेर्न सक्नुहुन्छ कलर कस्तो राम्रो आएको छ। पहिला निकालिहाल्छौँ। त्यसपछि यही कराईमा फेरि हामीले हरियो खुर्सानी फुराउँछौँ। अनि खुर्सानी फुरिसकेपछि थोरै तेजपत्ता पनि हालिदिन्छौँ। तेल थोरै थियो, त्यही भएर मैले थोरै नै तेल बढी राखेन कि डेली डेली धेरै तेल भएको खानु हुँदैन, हेल्थको लागि नराम्रो हुन्छ। त्यही भएर थोरै तेलमा तेजपत्ता, हरियो खुर्सानी फुराइदिन्छौँ। अनि यो जुन हामीले पेस्ट बनाएको छौँ यो पेस्ट यसमा हालिदिन्छौँ अनि राम्रोसँग भुटिहाल्छौँ। त भुटिसकेँ मैले, पुरै पानी सुकिसकेको छ। अब मसलाहरू एड गरिदिन्छौँ। त यहाँ मैले धनियाँ जिरा पाउडर अनि गरम मसाला, स्वादअनुसार नुन र रातो धुलो खुर्सानी चाहिँ हाल्दैनौँ, मन हुन्छ भने हाल्नु होला। मैले यहाँ कश्मिरी खुर्सानी हालेको छु। अनि थोरै बेसार, आफ्नो एकर्डिङ बेसार, थोरै 2 चम्चा पानी राखेर मसलालाई पनि सँगै भुटिहाल्छौँ। यदि पानी हालेन भने यत्तिकै भुट्छ भने मसला डढिहाल्छ, राम्रोसँग भुट्न गाह्रो हुन्छ। अनि भुटिसकेपछि हेर्न सक्नुहुन्छ कलर एकदमै चेन्ज भइहाल्छ नि जब यसलाई 3-4 मिनटसम्म भुट्न लाग्छ। त भुटिसकेँ मैले यहाँ। त्यसपछि ग्रेभीको लागि पानी राखिदिएँ मैले। त एक गिलास जतिको पानी राख्छौँ अनि यसलाई मिक्स गरिदिन्छौँ मजाले। त हजुरहरू सोच्नुहुन्छ होला कति थोरै बनाउँदैछु, मैले यहाँ दुईवटा मान्छेको लागि मात्रै पकाउँदैछु। तपाईँहरूले आफ्नो एकर्डिङ कति मान्छेको लागि बनाउनुहुन्छ त्यही अनुसारको पानी हाल्नु होला। त्यही मैले दुईवटा मान्छेको लागि पकाउँदैछु, त्यही भएर थोरै छ तरकारी। अनि राम्रोसँग पानी हालिसकेपछि सोयाबिन र सेमीलाई हालिदिन्छौँ। त्यसपछि माथिबाट धनियाँको पात र कसुरी मेथी हालिदिन्छौँ अनि मिक्स गरिदिन्छौँ अनि ढाकेर 3-4 मिनटसम्म पकाउँछौँ ताकि हाम्रो सोयाबिन मजाले ग्रेभी चाहिँ भित्रसम्म सोसिहालोस्। त यहाँ 3-4 मिनटसम्म भइसक्यो, ग्रेभी पनि पाकिसकेछ, सोयाबिन सेमी सबै पाकिसकेछ। हेर्न सक्नुहुन्छ कस्तो टेस्टी हाम्रो सोयाबिन सेमीको तरकारी रेडी भइसकेको छ। अब यसलाई हामीले सर्भ गर्छौँ। यति मिठो हुन्छ नि साथीहरू, एकचोटि अवश्य ट्राई गर्नुहोला। हजुरलाई, हजुरको फ्यामिलीलाई एकदमै मनपर्छ। यदि मनपर्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।